इमेजिनेसन गर्दाखेरि।
त्यति बेलै थाहा हुन्छ, अहिले थाहा हुँदैन। अब त्यो धेरै मक्ख पनि पार्नु हुँदैन आफूलाई, त्यति बेलै थाहा हुन्छ त्यो। I hope त्यो सुन्ने मौका पाओस्।
नमस्कार अनि स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि छु र आज I'm with very good content भनौँ न। यहाँले चाहिँ एकदमै यहाँको कौतूहलताको विषय बनेको छ चलचित्र प्रेम गीत 3 मा चाहिँ को चाहिँ सेलेक्ट हुन्छ होला, प्रेम गीतको गीत को बन्छ होला, एकदम यहाँको चाहिँ कौतूहलता छ। गीत बन्छु भनेर चाहिँ कति पर्सेन्ट चाहिँ यहाँ चाहिँ फिल भइरहेछ?
म I'm not sure त्यसको लागि त, किनभने 25 जनाकै मैले हेरेको छु उहाँहरूको फोटोहरू र सबैजना आफूमै एकदमै राम्रो कलाकारहरू र सबैजना राम्रै भएरै उहाँहरू टप 25मा पर्नुभयो र भए पनि ठिकै छ, नभए पनि ठिकै छ मेरो लागि। तर मैले त आफ्नो 100% दिन्छु। इच्छा त छ कि मै होस् भनेर, तर अब जो भए पनि उहाँ जजहरूको डिसिजन राम्रै हुन्छ होला।
ओके, 25 जना मध्ये चाहिँ सब मेरो चाहिँ एकदम स्ट्रङ कन्टेस्टेन्ट भन्छ नि, प्रतिस्पर्धी चाहिँ को जस्तो लाग्छ?
त्यस्तो मलाई कोही पनि मैले त्यस्तो सोचेको छैन, त्यसरी हेरेको छैन मैले कसैलाई पनि।
भनेपछि 24 जना नि तपाईँको लागि इक्वल प्रतिस्पर्धी।
हजुर, सबैजना बराबरी नै हुनुहुन्छ। हजुर,
तमन्ना चाहिँ गीत हुनुभयो भने होइन, सेलेक्सन भइसकेपछि, अडिसन भइसकेपछि सेलेक्सन हुँदाखेरि गीत चाहिँ तपाईँ सेलेक्ट हुनुभयो भनेर न्युज आउँदाखेरि चाहिँ कस्तो हुन्छ होला इमेजिनेसन गर्दाखेरि?
त्यति बेलै थाहा हुन्छ, अहिले थाहा हुँदैन। अब त्यो धेरै मक्ख पनि पार्नु हुँदैन आफूलाई, त्यति बेलै थाहा हुन्छ त्यो। I hope त्यो सुन्ने मौका पाओस्।
प्रेम गीत भनेको एउटा सफल सिक्वल पनि हो प्रेम गीत, अनि एकदम सुपरहिट थियो। त्यसै गरी प्रेम गीत 2 पनि एकदमै राम्रो व्यापार पनि भएको थियो र सँगसँगै सबैले मन पनि पराउनु भएको थियो। यहाँले चाहिँ कतिको हेर्नु भएको थियो प्रेम गीत? हेर्नु त भयो होला होइन, तर त्यो प्रेम गीतमा चाहिँ के मन पराएको थियो खास चाहिँ?
मैले खासमा हेरेकै छैन, 1 पनि मैले हेरेको थिएन अनि 2 पनि मैले हेर्न मन थियो तर हेर्न पाइनँ अनि हेरेको छैन मैले।
ओके, यहाँले हेर्नु भएको छ नि, त्यो पनि प्रेम गीत 3 को लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ र पार्ट बन्न मन छ। प्रेम गीत त हेर्नु भएन, प्रदीप खड्कालाई चाहिँ कतिको फलो गर्नुहुन्छ? यहाँको प्रेम बन्नुहुनेछ यदि तपाईँ गीत हुनुभयो भने?
प्रदीप खड्का सरकोमा चाहिँ मैले एउटा लिली बिली मुभी हेरेको थिएँ र उहाँ पनि राम्रो कलाकार हुनुहुन्छ जस्तो अरू मलाई राम्रो लाग्छ, उहाँ पनि राम्रो लाग्छ। तर प्रेमको सट्टामा प्रदीप खड्का सर नै नभएर अरू नै कोही हुनुभएको भए पनि मैले गीतको लागि अडिसन दिन्थेँ।
ओके, if Pradeep प्रेम भइहाल्नु भयो होइन, तमन्ना गीत हुनु भने कस्तो कपाल हुन्थ्यो होला?
त्यो त खै अब राम्रै हुन्थ्यो होला,
कतिको फिट देख्नुहुन्छ प्रदीपसँग चाहिँ आफूलाई?
राम्रै देख्छु होला।
ओके, अरू कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ, यहाँको अडिसन पनि अब हुन लाग्दैछ भर्खर होइन, कि यस्तो यस्तो प्रिपेयर भएर आउनुहोस् भनेर केही भन्नुभएको थियो या अन the spot हुँदैछ अडिसन?
होइन, उहाँहरूले भिडियो थ्रु नै राख्नुभएको थियो कि तपाईँहरूले यस्तो यस्तो गर्नुपर्ने पर्छ भनेर। सो त्यसको लागि मैले प्रिपेयर घरमै गरेको छु। अहिले पनि नर्भस छु, अब त्यही प्रिपेयर गरेको अनुसार नै मैले गर्नु पर्यो।
ओके, 3 मिनटको डान्स पनि हुन्छ भनेर चाहिँ अघि हामीले सुनेको थियौँ होइन, कुन गीतमा चाहिँ पर्फर्म गर्न लाग्दै हुनुहुन्छ?
त्यो सरप्राइज। मैले कहाँ भेटिएलाको गीतमा गर्न लागेको छु।
कहाँ भेटिएलाको टाइटल गीत अथवा सुनकोसीवाला?
हजुर, सुनकोसीवाला।
सुनकोसी।
हजुर, श्वेता खड्का म्यामको उहाँको गीतमा।
प्रेम गीत एउटा लभ स्टोरी मुभी नै हो होइन, यहाँलाई चाहिँ मनपर्ने जनर चाहिँ कुन हो फिल्मको?
के भन्नुभयो?
प्रेम गीत एउटा लभ स्टोरी मुभी नै हो होइन, तर यहाँको चाहिँ फेभरेट जनर हुन्छ नि अब लभ स्टोरी, एक्सन, यस्तो उस्तो, कुन खालको चाहिँ फिल्म चाहिँ मनपर्छ यहाँलाई?
हजुर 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 हजुर। मलाई मुभी हेर्न मनपर्छ, मुभीमा काम गर्न मनपर्छ। सो त्यसकारण मलाई लभ स्टोरी, हरर, कमेडी, मलाई सबै मुभी मनपर्छ इक्वली।
ओके, यहाँको बारेमा त हाम्रो दर्शकहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ अहिलेको कन्भर्सेसनबाट होइन, तर धेरैजनालाई चाहिँ यहाँको बारेमा थाहा नहुनु पनि सक्छ। त्यही भएर इन्डिङ भए पनि यहाँको चाहिँ अलिकति थोरै इन्ट्रोडक्सन हुन्छ नि, कहाँबाट हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ, यो फिल्ड बाहेक बाहिर के गर्दै हुनुहुन्छ, त्यो अलिकति खुलाइदिनुहोस् न।
म चाहिँ पेप्सी कोलामा बस्छु अहिले र मैले +2 पछि चाहिँ अहिले मैले पढाइ चाहिँ जोइन गरेको छैन। र मेरो काम भनेकै नै म अहिले सिरिजमा, वेब सिरिजमा गरिरहेको छु एउटा, र यस्तै मुभीहरूको अब अडिसनहरूको कुरा आयो भने म सबैमा ट्राई गर्नेछु।
हजुर, यहाँ पहिलाबाट नै पेप्सी कोला नै हुनुहुन्छ अथवा भ्याली बाहिरबाट आउनुभयो?
होइन, पहिला चाहिँ कोटेश्वर हो।
हजुर,
हजुर, अनि अहिले पेप्सी कोला।
ओके, फिल्ममा एक्टिङ गर्न यहाँलाई मनपर्छ होइन, कामहरू गर्न मनपर्छ एक्टिङ सम्बन्धी होइन, यो चाहिँ कहिलेबाट चाहिँ आफूलाई चाहिँ फिल भएको थियो कि म चाहिँ यसको लागि बनेको हो भन्छ नि, हिडन ट्यालेन्ट मसँग यो छ भन्ने चाहिँ कहिले फिल भएको थियो?
हिडन ट्यालेन्ट भन्ने चाहिँ त्यस्तो चाहिँ लागेको थिएन, तर म चाहिँ 5 वर्ष जापानमा बसेर आएको थिएँ र जब म नेपालमा आएँ म 10 कि 11 वर्षको थिएँ। अनि त्यति बेला चाहिँ मैले फर्स्ट नेपालमा आएर मुभी हेरेको भनेको हिन्दी मुभी पार्टनर हेरेको थिएँ मैले। अनि त्यो मुभीबाट चाहिँ म क्याट्रिना कैफको फ्यान र सलमान खानको फ्यान भएको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई यस्तो डान्सहरू हुन्छ नि मनपर्ने, अनि म पनि त्यस्तै हिरोइन बन्ने भनेर त्यति बेलादेखि चाहिँ अलि लाग्यो मलाई।
ओके, फर्मल क्लासेसहरू चाहिँ लिनुभएको छ कि छैन डान्स अथवा एक्टिङहरूको?
छैन, मैले लिने भन्दा भन्दै लिनै पाएन। अनि आज पनि डान्स पर्फर्म छ, अनि राम्रो गर्न सक्छु कि सक्दिनँ, मलाई नर्भस भइरहेको छ त्यही भएर।
ओके, प्र्याक्टिस गर्दाखेरि चाहिँ होइन लेडिजहरू पनि एक्टिङ गर्न खोज्छन् अरे होइन, अझ एक्ट्रेसहरू त एक्टिङ गर्नको लागि ट्राई त गर्छन् होइन, तर ऐना अगाडि ट्राई गर्छ अरे कि यहाँले चाहिँ ऐना अगाडि कतिको ट्राई गर्नुभयो आज?
हजुर, अब मैले पनि गर्छु ऐना अगाडि कि मेरो एक्सप्रेसन कस्तो भएको छ भनेर, तर सबैको आफ्नो हुन्छ सिक्ने तरिकाहरू। तर मलाई चाहिँ ऐनामा हेरेर भन्दा नहेरिकन एक्टिङ गर्न चाहिँ, डान्सको लागि चाहिँ मलाई ऐना चाहिन्छ, तर एक्टिङको लागि चाहिँ म ऐना अगाडि खासै गर्दिनँ।
ओके, अन्तिमतिर पनि आइसकेका छौँ होइन, अन्तिममा के भन्न चाहनुहुन्छ यो प्रेम गीत 3 टिमलाई, त्यसै गरी अन्य कन्टेस्टेन्टहरू हुनुहुन्छ होइन यहाँसँगै अडिसन दिने सबैलाई के भन्न चाहनुहुन्छ?
अडिसन दिने 25जना नै आज हामी अलरेडी 5जनाले दिइसक्नुभयो, म लास्ट अहिले 6जना हो र भोलि पर्सि हुँदैछ। सबैजनालाई अल the best. अनि प्रेमगीत 3 टिमको लागि कि हामी सबैजनालाई यति ठुलो अपर्च्युनिटी दिनुभएकोमा सायद हामी सेलेक्ट भए पनि नभए पनि हामीलाई यही नै ठुलो कुरा हो र हामीले यहीबाट पनि धेरै अपर्च्युनिटीहरू पक्कै पनि पाउनेछौँ। So thank you,
हजुर, thank you. यहाँ पनि अब प्रेम गीत 3 जस्तो एउटा राम्रो मुभीको लागि अडिसन दिँदै हुनुहुन्छ, पक्कै पनि तपाईँ एउटा राम्रो कलाकार भएकोले नै गर्दाखेरि नै सेलेक्ट हुनुभएको छ। यहाँलाई पनि हाम्रो साइडबाट all the best.
thank you so much, thank you.